गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित हुने गर्छु हरेक बिहानी। Good morning to all of you. मेरो तर्फबाट रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। यो बिहानी हजुरको लागि स्फूर्त रहोस्, तपाईँ पूर्ण रूपमा स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जिन्दगीमा जिद्दी मान्छेले नै इतिहास रच्छ, यहाँलाई म बारम्बार भन्दै आएको कुरा हो कि इतिहास बनाउन मन छ भने जिद्दी बन्नुहोस्, जिद गर्नुहोस्। कुनै काम गर्छु भनिसकेपछि गर्छु भन्ने चाहिँ अठोट राख्नुहोस्। एउटा गाउँमा एकजना महात्मा रहेछन्। महात्माले जे भविष्यवाणी गर्यो त्यही पुग्दो रहेछ कि जे उनले भन्यो त्यही पुग्दो रहेछ। अनि त्यसपछि चाहिँ एक दिन चाहिँ उनले के भनेछन् भने, अब सबै गाउँलेलाई भेला बनाएर अब 7 वर्षसम्म यो गाउँमा कुनै पनि वर्षा हुँदैन, त्यसैले तिमीहरूले अब दुःख गर्ने काम छैन, तिमीहरूको गाउँमा 7 वर्षसम्म वर्षा हुँदैन। सबै किसानहरू चिन्तित बने, हुन पनि हो, अब जे भन्यो महात्माले त्यही पुग्दै आएको छ, अहिलेसम्म पुग्छ पनि होइन। त्यो भइसकेपछि चाहिँ अब किसानहरू आफ्नो आफ्नो चाहिँ घरतर्फ लागे होइन। कतिले अब खेती किसान गर्न छोडिदिए, कति गाउँ छोडेर पलायन भए, यस्तै यस्तै भयो। एउटा किसान रहेछ, उसले चाहिँ सोचेछ, अरे बाबा 7-7 वर्षसम्म पानी पर्दैन, अब 7 वर्षसम्म मैले किसानी खेती किसानी गर्न छोडेँ भने त 7 वर्षमा त मैले बिर्सिन पनि सक्छु, अनि 7 वर्षसम्म मैले बिर्सेँ भने 7 वर्षपछि मैले कसरी फेरि मेरो पेसालाई चाहिँ अगाडि बढाउने होला। त्यो सोचेर उसले चाहिँ भन्यो, अब फले पनि नफले पनि, पानी परे पनि नपरे पनि म चाहिँ गएर चाहिँ खेती किसानी चाहिँ गर्दै गर्छु, हलो जोत्दै गर्छु, बिउहरू लगाउँदै गर्छु भनेर चाहिँ हलो बोकेर गए। गाउँमा मान्छेले सोधे कहाँ गएको होइन, सबैजना हाँस्न थाल्यो माथि, म खेती किसानी गर्नु गएको, 7 वर्षसम्म मैले बिर्सेँ भने म के गर्नु त, 7-7 वर्षसम्म यदि मैले खेती किसानी गर्दिनँ भने, मैले बिर्सेँ भने मैले फेरि के गरेर खानु, त्यही सोचेर चाहिँ म गएको भनेर चाहिँ भनेछन्। अनि जाँदै गर्दा ऊ खेत जोत्न थालेछ, जोत्दै गरेको बादलले देखेछन् होइन। बादलले आएर भनेछन्, अरे मूर्ख, 7-7 वर्षसम्म पानी पर्दैन भन्ने कुरा तँलाई थाहा छैन, किन चाहिँ त खेत जोत्न आइरहेछस् भन्दाखेरि उसले विनम्र भएर बादललाई भनेछ, बादल दाई, बादल दाई, मलाई त यो 7 वर्षसम्म खेती किसानी नगरिकन बस्यो भने 7-7 वर्षपछि चाहिँ मैले कसरी खेती किसानी गर्नु बा बिर्स्यु लागि भनेर म गर्न आँटेको भनेर चाहिँ भनेछन् क्या। अनि बादलले सोचेछ, अरे 7 वर्षसम्म किसानले चाहिँ खेती किसानी नगर्दाखेरि उसले बिर्सिन्छ भने 7-7 वर्षसम्म पानी परेन भने म पनि पानी पार्नै बिर्सेँ भने मैले के गर्ने? बादलले त्यो सोच्यो। अनि उसले किसानले जहाँ खेती लगाएको थियो त्यो ठाउँमा मात्रै पानी पारिदिएछ। उसले पनि सोच्यो, किसानको कुराबाट इन्सपायर भएर सोच्यो कि 7 वर्षसम्म मैले पनि पानी पारिनँ भने मेरो हालत के होला, मैले पनि त पानी पार्नै बिर्सिन्छु होइन, अनि मेरो अस्तित्व पनि मेटिन सक्छ भनेर बादलले पानी वर्षाएछन्। जिन्दगीमा असम्भव भन्ने कुरा के पनि हुँदैन, असम्भव छ भन्ने कुरालाई हटाइदिनुहोस् हजुर। हाम्रो कुनै पनि लिमिटेसन हुँदैन, मान्छेको लिमिटेसन हुँदैन। हामी के सोच्छौँ, अब म 7 वर्षको थिएँ, 12 वर्षको भयो, वाउ लिमिटेसन होइन, तिम्रो लिमिट हुन्छ नि, काम गर्ने हद हुन्छ नि। म पनि धेरैवटा पेसा व्यवसाय अँगालेको मान्छे हुँ, धेरैवटा कुरामा हात हाल्नु मलाई मन लाग्छ होइन। अनि मलाई मान्छेहरूले भन्छन्, अरे कसरी सक्छौ, के साह्रो सबै खाउँ गरेको, सबै एक्लै गरौँला जस्तो गरेको, यो किन यति धेरै चाहिँ आसक्ति भएको कामप्रति भन्ने कुराहरू आउँछ। मलाई के लाग्छ भने लिमिटेसन हुँदैन कि मान्छेको कामको लिमिटेसन हुन्छ जस्तो लाग्दैन मलाई। के काम गर्नुपर्छ, के काम गर्नु सकिन्छ, त्यो कामहरू गर्दै जाँदाखेरि चाहिँ राम्रो हुन्छ। तपाईँ बिजनेसको कुनै आइडियाहरू तपाईँको मनमा आइरहेछ, बिजनेस गर्ने सोचमा हुनुहुन्छ, अनि मेरो बिजनेस घाटा भयो भने चाहिँ म के गर्छु भन्ने अप्सन पनि राख्नुहोस् क्या। व्यापार गर्दाखेरि व्यापार चलो त चलो, 100% चल्छ भन्ने मनसायले गर्नुहोस्। यदि चलिहालेन भने म के गर्न सक्छु साइडमा। तपाईँले चाहिँ म बिजनेस गर्छु, बिजनेस चलेन भने फेरि जब गर्छु त्यो सोच्नुभयो भने गयो।
त्यस्तो चाहिँ तरिकाले तपाईँले सोच्नुभयो भने बिजनेस भएन भने पनि म जब गर्छु भन्ने तरिकाले चाहिँ जबतिर धेरै केन्द्रित हुन्छ। म यो भएन भने यो पनि गर्न सक्छु नि भनेपछि बिजनेस तपाईँले जति राम्रो चलाउनु पर्ने हो त्यति राम्रो तपाईँ चलाउन सक्नुहुन्न। बिजनेस भएन भने बिजनेससँग रिलेटेडै म अर्को काम गर्न सक्छु, हैन? जस्तै म पार्लर चलाउँदैछु भने मैले साइडमा कपडा व्यापार गर्न सक्छु, त्यसमै लगाएर डलहरूको बिजनेस गर्न सक्छु, हैन? मैले कस्मेटिक आइटमहरूको बिजनेस गर्न सक्छु, लेडिजहरूको फेन्सी आइटमहरू म चलाउन सक्छु, एउटा नभए अर्को गर्न सक्छु, रिलेटेड कुराहरू चाहिँ गर्न सक्छु भन्ने कुरा चाहिँ थिङ्किङ गर्नु पर्यो। Be positive always. मान्छेको लिमिटेसन कहिले पनि हुँदैन। हदलाई पार गरिदिनुहोस् कि हदलाई पार गरेपछि मात्रै जिन्दगी प्राप्त हुन्छ। त्यो भन्दैमा ज्यादा सोच्ने काम चाहिँ नगर्ने, म यो पनि गर्छु त्यो पनि गर्छु, यता पनि म सफल हुन्छु त्यता पनि गर्छु, यसरी गर्छु भन्नुभयो भने चक्कर लाग्न थाल्छ, डिप्रेसन हुन्छ, इरिटेसन हुन्छ, अनि तपाईँको काम गर्ने क्षमता पनि ह्रास हुन्छ। र जब आइडियाहरू पुरानो हुन्छ तब काम गर्न मजा आउँदैन। तपाईँसँग केही नयाँ क्रिएसन छ, केही गर्न चाहनुहुन्छ, आज गर्नुहोस्, भोलि गर्नुहोस्, तपाईँलाई एक वर्षपछि तपाईँकै आइडिया बेकुफ लाग्न थाल्छ। जति आइडिया पुरानो हुँदै जान्छ त्यति चाहिँ बेवकुफ लाग्न थाल्छ। अब यो राशिफलको पालोमा कता कपाल झर्ने औषधि सोध्दै हुनुहुन्छ साथीले, हैन? कपाल झर्ने सबैभन्दा राम्रो औषधि भनेको अदुवाको पेस्ट बनाउनुहोस्, त्यसको रस निकाल्नुहोस्, अनि त्यसमा चाहिँ तपाईँले कालो जिरा बजारबाट ल्याउनुहोस्, पानको पत्ता, हिबिकस घन्टी फुलको पत्ता, हैन, घन्टी फुलको पत्ता त्यो नरिवलको तेलमा मजाले तताएर चाहिँ त्यो कालो जिरा पड्काएर चाहिँ निकाल्नुहोस्। अनि निकालिसकेपछि त्यो तेलले मसाज गर्नुहोस्, बेलुका मसाज गर्नुहोस्, हैन, रातभरि छोडिदिनुहोस्, अथवा तपाईँले बिहान उठेर पखाल्नुभयो भने यसले तपाईँको कपाल झर्न चाहिँ रोकिने काम गर्छ। अदुवा पनि हल्का मिसाएर लगाउनु होला, राम्रो हुन्छ। ओके, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब हामी राशिफल भन्छौँ अनि हजुरहरूका म्यासेजहरू रिड आउट गर्नेछौँ। Thank you so much all of you for your sweet comment. तपाईँको मायाको लागि धेरै धेरै धन्यवाद ज्ञापन म गर्न चाहन्छु। धेरै माया गर्नुहुन्छ कार्यक्रमलाई। हिजो बिर्तामोड गएको थिएँ, I'm sorry. नमस्ते हजुर, good morning all of you. तपाईँ सम्पूर्णलाई गुड मर्निङ मेरो तर्फबाट धेरै धेरै माया। हिजो बिर्तामोड गएको थिएँ, प्रोग्राम लाइभ गर्न खोजेँ, लाइभ अलिकति बसेको थियो, राम्रो भएन, अनि त्यसपछि नेटले पनि काम गरेन, अफ भयो। अस्तिको दिन प्रोग्राम चलाउँदा चलाउँदै अलिकति काटेको थियो, होइन। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। राशिफलतर्फ लागौँ, त्यसपछि हजुरहरूका म्यासेज म हेरि नै रहेको छु। रिड आउट भन्ने हामी कार्यक्रमको अन्तिममा गर्नेछौँ। आज विक्रम सम्वत 2074 साल माघ महिनाको 7 गते आइतबार, ईस्वी सम्वत रहेको छ सन् 2018 जनवरी महिनाको 21 तारिक, नेपाल सम्वत 1138 रहेको छ। आज रहेको छ साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री साके 1939 माघ कृष्ण पक्ष रहेको छ। उत्तरायण रहेको छ शिशिर ऋतु, श्री साके 1939 माघ कृष्ण पक्षको तिथि रहेको छ चतुर्थी। आज आनन्दीमा चर योग रहेको छ। चन्द्र राशि कुम्भमा आज पञ्चक पनि परेको छ। पञ्चक 5 दिन हुन्छ होला, होइन? हिजोदेखि प्रारम्भ, अस्तिको दिनदेखि प्रारम्भ भयो जस्तो लाग्छ मलाई। धन्यवाद हजुरहरू सम्पूर्णलाई। अब भने हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरहरूको राशिफल। पहिलो राशि मेष राशि। मेष राशि हुने मित्रहरू, समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। आजको दिन माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुन सक्छ। ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। 1 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। राजनीति तथा समाज सेवामा गतिलो चाहिँ आज जनताको समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको पनि गतिलो योग रहेको छ। सामाजिक काम गर्ने अवसर जुर्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। हजुर आजको दिन 2 र 3 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके, म ट्राई गर्छु स्लो पढ्ने है, अलि बिस्तारो भनिदिनुहोस् भन्दै हुनुहुन्छ। मिथुन राशि, धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। मिथुन राशि हुने मित्रलाई परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ हजुरबाट र अपनाउनु पनि होला। आज सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनु होला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय भएर देखा परेका छन्। खुट्टा तान्ने मान्छेहरू भयो भने मजा आउँछ हजुर। भर्याङ चढ्नलाई अगाडि चढ्न छिटो छिटो चढिन्छ नि त होइन। भर्याङ चढ्दा चढ्दै पछाडि कोही मान्छे खुट्टा तान्न आयो भने के हुन्छ, छिटो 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 चढिन्छ, झन् छिटो गन्तव्यमा पुगिन्छ। सबैले यसको सुझाव तथा सल्लाहलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। आज मिथुन राशि व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने साँझको समय उत्तम रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँको नाम अग्र स्थानमा आउने हुँदा मन प्रसन्न रहनेछ। 3 र 6 शुभ अङ्क। आज हजुरलाई दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि पर्फेक्ट हुनेछ। आजको दिन राम्रो हुनेछ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि हुने मित्र ऋण, रोग तथा संकटको सामना गर्नुपर्नेछ। आज खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी संघर्ष गरी नतिजा आफ्नै पोल्टोमा पार्न सक्नुहुनेछ। त्यस्तै गरेर आज फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिन जरुरी देखिन्छ। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय पनि हुन सक्छ। आज बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाई आफ्नै कारणले घर परिवार तथा पति पत्नी बीच मनमुटाव बढ्ने योग रहेको छ। 4 र 7 शुभ अङ्क, शुभ दिशा रहेको छ पूर्व, सेतो रङ रहेको छ शुभ रङ। कार्यसिद्धिका लागि चाहिँ ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ आजको दिन। सिंह राशिको पालो। सिंह राशि हुने मित्रहरू माया प्रेमको बन्धन कसिलो हुनुको साथै पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता बढेर जानेछ। आज भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ मांगलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ यहाँलाई। एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आमदानी गर्न सकिनेछ। उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात लाग्नेछ। जीवनसाथीको सहयोगले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्दै समृद्धिको बाटोमा लम्कन सकिनेछ। आज 5 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। अब पालो कन्या राशिको। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन्। पढाइ लेखाइमा आजको दिन सोचे जस्तो प्रगति गर्न सक्नुहुनेछ। मामूली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघिपछि तपाईँको नराम्रा कुरा काट्नेहरू आज हजुरकै प्रशंसा गर्दै हिँड्नेछन्। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ। आजको दिन 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको। तुला राशि हुने मित्रहरू व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे जस्तो आमदानी गर्न निकै समय पर्खिनु पर्नेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ आज अलिकति। त्यस्तै गरेर आजको दिन स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। प्रेम प्रसङ्गमा एक अर्काबीच सामान्य कुरामा मनमुटाव सृजना हुन सक्छ। 1 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण रहेको छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला। ओम प्रजिताय नमः अरे। ओके, हजुरको लागि राम्रो हुनेछ। राशिफल सक्छु अनि हजुरहरूको म्यासेज म रिड आउट गर्छु है। वृश्चिक राशि व्यापार व्यवसायमा लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आमदानी गर्न सकिनेछ। आमदानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्वपूर्ण कामहरू पनि थाती रहन सक्छन्, ध्यान दिनुहोला। आजको दिन समाजसेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान टरेर जानेछ। आमा वा आमा सरहका मानिसहरूको आशीर्वाद प्राप्त गरी कुनै पनि काम सुरु गर्नु भयो भने चाहिँ कामहरू बन्ने छन्। आज अध्ययन अध्यापनमा समय दिए अनुसार उपलब्धि नहुने हुनाले मन थोरै खिन्न हुनेछ। त्यस्तै गरेर बिहानी पखको समय उत्तम रहेकोले आज यात्रा गर्दा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। आज 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब पालो धनुराशिको। धनुराशि हुने मित्रहरू, आँट तथा साहस बढेर जानेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा आज त्यस्तै साहसिलो कामहरूमा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रंगीन बनाउन सक्नुहुनेछ। आजको दिन दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। आज 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय मन्त्र, सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। पालो अब मकर राशिको। राशिफल सकिन लाग्यो है। राशिफलको मकर राशि थोरै समय र सानो लगानी गरी सुरु गरेको व्यवसायबाट भने जस्तो आम्दानी गर्न सक्नुहुनेछ। आफन्त तथा कुटुम्बसँग भेटी नयाँ कामको योजना बुन्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै काम फत्ते गर्न सक्नुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। समाजसेवा तथा गीत सङ्गीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो उपलब्धि हासिल गर्न सक्नेछन्। आजको दिन 2 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि रहेको छ। आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। 3 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आज खानपानमा ध्यान दिनुहोला। मीन राशि स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढ्न सक्छ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ। त्यस्तै गरेर विदेशमा उत्पादित वस्तुको व्यापार फस्टाएर जानेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना नहोला भन्न सकिँदैन, ध्यान दिनुहोला। आज आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखी तुल्याउनेछ भने समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन र जगतको सारो म यहाँलाई बारम्बार भन्ने गर्छु। हजुरहरूको राशिमा जे जस्तो संकेत र सम्भावना होस्, यहाँले आफ्नो कामलाई फते गरेर छाड्ने बानी बसाल्नु पर्यो। स्फूर्त रहनुहोस्, कामको लिमिटेसन हुँदैन। मैले अघि नै भने हजुरलाई मन लागेको कुराहरू यहाँले गर्न सक्नुहुन्छ, होइन? जिन्दगी त त्यही नै हो नि, होइन? आफूलाई चाहेको कुरा गर्न सक्नुहुनेछ, तर सकारात्मक तरिकाले गर्नुपर्ने हुन्छ। जे पाए त्यही म गर्न सक्छु गर्छु भन्दैमा जे पाए त्यही गर्ने चाहिँ होइन, पोजिटिभ तरिकाले, पोजिटिभ भाइब्रेसन लिएर सकारात्मक सोचका साथमा चाहिँ गर्नुपर्छ। सफल अवश्य पनि तपाईँ हामी नै हुनेछौँ। उमेशजी गुड मर्निङ। जीवन रसाइली हुनुहुन्छ, कुम्भ राशि ठिकै रहेछ भन्दै हुनुहुन्छ। अनिसाजी दर्शन हजुरलाई पनि, सुमनजी हुनुहुन्छ ब्युटिफुल भन्दै हुनुहुन्छ। दिलकुमारजी हाई डियर गुड मर्निङ भन्दै हुनुहुन्छ। Good morning to you too, thank you so much all of you. Surendraji नमस्ते हजुर। दीप बान्तबा हुनुहुन्छ, धन्यवाद छ यहाँलाई पनि। बिरही थापा मगर हुनुहुन्छ, मेरो राशिफल सक्यो भन्नुहुँदैछ। राशिफल सबैको सकिसक्यो है। प्रेमजी, इन्द्रजी धन्यवाद छ, good morning to you too. Narendra Bhatis thank you so much. Sonamji thank you so much, शुभ बिहानी। आर्जु बान्तबा हुनुहुन्छ, thank you so much आर्जुदी। म मान्छे लेख्दै हुनुहुन्छ। कृष्णजीले म्यासेज गर्दै हुनुहुन्छ। सागरजी गुड मर्निङ भन्दै हुनुहुन्छ। I love you to हजुरहरू सम्पूर्णलाई। सिद्धिजी गुड मर्निङ। अबिना ओली हुनुहुन्छ, मेरो भन्नु न दिदी भन्नुहुन्छ। राशिफल सकिसक्यो हजुर। हेमन्तजी thank you so much. Himalji good morning. You my Subedi लेख्नु भएको छ, गुड मर्निङ। मम छोरा म लेख्दै हुनुहुन्छ, गुड मर्निङ। जयाजी good morning to you too. Raj Pokharel हुनुहुन्छ, हजुर राम्रोसँग ड्युटी जानु होला राजजी। पारुजी हुनुहुन्छ, प्लिज I miss तुला राशि भन्नुहुन्छ, राशिफल तपाईँ रेकर्डेड हेर्न सक्नुहुन्छ। Amarji thank you so much. Uddhavji good morning लेख्दै हुनुहुन्छ। मनमोहन हुनुहुन्छ, good morning to you too हजुरलाई पनि। प्रेम सिंह हुनुहुन्छ, गुड मर्निङ हजुर। सिद्धि पौडेल पोखरेल लेख्नुहुँदैछ दोहाबाट भनेर। त्यस्तै गरेर हाम्रो साधुरामजीले पनि गुड मर्निङ पठाउनु भएको छ। अर्जुनजी हुनुहुन्छ, नमस्ते हजुर। विजयजीलाई पनि गुड मर्निङ छ, विजयजीलाई। नेपाल बाबु हुनुहुन्छ, thank you so much for your message. Next message लेख्नु भएको छ वीरेन्द्रजीले, कुम्भ राशि ठिक छ भनेर लेख्दै हुनुहुन्छ। लभ you भन्दै हुनुहुन्छ राजेशजीले, लभ you to यहाँलाई पनि। मल्ल बाबुको सेम म्यासेज आएको छ। प्रेम हुनुहुन्छ, you are looking beautiful भन्नुहुन्छ, thank you so much हजुर, हजुरको आँखी राम्रो। अनिसा हुनुहुन्छ, मेरो के लेख्दै हुनुहुन्थ्यो गयो अनिसाजी, thank you so much. पुमाजी हुनुहुन्छ, अजयजी राशिफल सकिसकेको छ है। हाम्रो छोपाल पाण्डे लेख्नु भएको छ। पदमबहादुर कालीकोटे लेख्दै हुनुहुन्छ, धन्यवाद छ। कृष्णजीलाई पनि धन्यवाद। हाम्रो मानबहादुरजी, इन्द्रजी, अबदेखि 7:15 कार्यक्रम आउनेछ, धन्यवाद छ। कार्कीजी हुनुहुन्छ, thank you so much. Rai Yogen हुनुहुन्छ, नमस्ते हजुर। हाम्रो श्रेष्ठ अनिल हुनुहुन्छ, दिदी have a nice day भन्नुहुन्छ, हजुरलाई पनि have a nice day. धन्यवाद छ हाम्रो भरतजीलाई। राशिफल छुट्यो भने हेर्नु होला एकछिनमा। ठाकुरजी हुनुहुन्छ, हेलो। अर्जुनजीले म्यासेज गर्दै हुनुहुन्छ, ठिकै छ, ठिकै छ अर्जुनजी। अमर पूर्वेली हुनुहुन्छ, एकदम ठिक छ मेरो खबर खाबर। दीपक थापाले लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर। जितेन्द्र कुमार यादवजीको पनि सेम म्यासेज आएको छ, सेम म्यासेज रमेशजीले पनि लेखेर पठाउनु भएको छ। रामुजी, तुला राशि कस्तो थियो, कस्तो थियो मैले पनि बिर्सेँ, तुला राशिको मध्यम रहेको थियो आज। त्यस्तै गरेर अनमोल राज हुनुहुन्छ, गुड मर्निङ हजुर। आयुषजी धन्यवाद छ। आयुषजी एसएमएस पढेँ त मैले। नरेन्द्रजीलाई पनि धन्यवाद छ। दिर्मेश भट्ट हुनुहुन्छ, हाम्रो रिदमजीले पनि गुड मर्निङ लेख्दै हुनुहुन्छ। गौतम भोला हुनुहुन्छ, धन्यवाद छ। भरतजी, राई योगेनजी धन्यवाद यहाँहरूलाई पनि। चिरनजीलाई पनि धन्यवाद छ। मेरो राशि पनि भन्नु न लेख्दै हुनुहुन्छ लोकबहादुरजी। राशिफल सक्यो हजुर। गौतमजीलाई पनि thank you so much. Ishan Komacha Sunuwar लेख्नु भएको छ। बिक्कुजीले म्यासेज पठाउनु भएको छ। आकाशजी हुनुहुन्छ, धन्यवाद छ। विवेकजी गुड मर्निङ हजुरलाई पनि। दिनेशजीलाई पनि धन्यवाद छ हजुरको म्यासेजको लागि। सुरज तामाङ हुनुहुन्छ, सुरजजीलाई पनि धेरै धेरै धन्यवाद। अर्जुन श्रेष्ठ हुनुहुन्छ, झापा हो हजुर दमकमा, धन्यवाद छ। झलकमा दोमु तामाङ नमस्ते लेख्दै हुनुहुन्छ, thank you so much. Chhetri Raj हुनुहुन्छ, फणिन्द्रजीले म्यासेज गर्दै हुनुहुन्छ, किशोरजीले म्यासेज गर्दै हुनुहुन्छ, thank you so much. अविरलजी good morning, एकदम धन्यवाद छ। प्रिया पाण्डे हुनुहुन्छ, कन्या राशि भनिदिनुहोस् न भनेर। राशिफल अब म गएपछि रेकर्डेड हेर्नु होला। अनि श्रेष्ठजी धन्यवाद। लोकेन्द्र जीलाई पनि गुड मर्निङ। चन्द्रजीलाई पनि thank you so much. दिनेशजीलाई पनि धन्यवाद छ। हाम्रो धामी भवन छेत्री हुनुहुन्छ, गुड मर्निङ हजुर। बिक्कु मगर हुनुहुन्छ, have a nice day to you. इन्द्रजीलाई पनि धन्यवाद, गुड मर्निङ। सुजन मगर लेख्दै हुनुहुन्छ, धन्यवाद छ। दर्शन गरे दिदी भन्दै हुनुहुन्छ छविजीले, thank you so much दर्शन हजुर। परशुराम खनाल हुनुहुन्छ, शुभ बिहानी लेख्दै हुनुहुन्छ। Aryan Tamang hello, good morning to you too. Rai Dilji good morning हजुर। मानबहादुर चन्द लेख्दै हुनुहुन्छ, नमस्ते मीन राशिको बारेमा भनिदिनु न हजुर भनिदिनु चाहिँ हजुर। अब रेकर्डेड हेर्नुहोस् न है प्रोग्राम। राजकुमारजीलाई पनि धन्यवाद छ। घाइते मुटु ईश्वर विष्ट लङ्गुङपा पेम्बा लेख्दै हुनुहुन्छ। दिनेशजी लाई पनि धन्यवाद, दिनेश बुढाथोकी हुनुहुन्छ। मेन मन कार्की हुनुहुन्छ, नमस्कार हजुर। दिल तामाङलाई पनि गुड मर्निङ। निर्मला कार्की सबै कुरामा राम्रो लाग्छ भन्दा चाहिँ thank you so much निर्मलाज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। दिपेशजीलाई पनि धन्यवाद, दिपेश कुमारजी हुनुहुन्छ। महेन्द्र छेत्री हुनुहुन्छ, ईश्वरी दाहाल, दिननाथजी हुनुहुन्छ। गन्तव्य बिनाको मेरो यात्राहरू लेख्दै हुनुहुन्छ, लाइभ हेर्दै मलेसियाबाट भन्दै हुनुहुन्छ, धन्यवाद। Keshavji thank you so much. नगेन्द्रजीलाई पनि धन्यवाद छ। प्रकाश जीले लेख्नुहुन्छ गुड मर्निङ। केशवजी हुनुहुन्छ भने हाम्रो श्रेष्ठ अनिलजी पनि लेख्दै हुनुहुन्छ, धन्यवाद छ। Vijay Pradhan thanks for reading SMS भन्नुहुन्छ, thank you so much. Ram Kafle Sovan, त्यस्तै गरेर ममको छोरा लेख्दै हुनुहुन्छ, Thank you so much Lokeshji, धन्यवाद छ। ऋषभ ढुङ्गानालाई पनि धन्यवाद। भण्डारी भीमजी, good morning to you too हजुरलाई पनि। तपाईँको र मेरो एउटै राशि रहेछ प्रजिताजी भन्दै हुनुहुन्छ प्रेम मार्क्सजी। ओके, देवराज कुँवरले गुड मर्निङ लेख्दै हुनुहुन्छ। हाम्रो कार्की मिलनजी हुनुहुन्छ। अनि अजित जीलाई पनि धन्यवाद छ। करण बहादुर थापा हुनुहुन्छ, thank you so much, धन्यवाद छ। इन्दिरा राई हुनुहुन्छ, गुड मर्निङ हजुर। राम प्रसाद खनाल, धन्यवाद छ। धनु जी हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। फिन्जो लोप्चनले मर्निङ लेख्दै हुनुहुन्छ। अर्जुन श्रेष्ठ हुनुहुन्छ, धन्यवाद छ। हाम्रो बिन्दासजीले म्यासेज गर्दै हुनुहुन्छ भने आचार्य प्रदीप हुनुहुन्छ। राजकुमार स्याम्बो तुलसी ए इतानी लेख्नु भएको छ, गुड मर्निङ। प्रचण्ड खड्का लेख्नु भएको छ, हेलो नमस्ते हजुर। प्रेम राईजीलाई पनि गुड मर्निङ। दुर्गा डी केसाङ राई हुनुहुन्छ, प्रजिताजी युएसएबाट भन्नुहुन्छ, thank you so much. दोस्ती मन्जी हुनुहुन्छ, I'm from KTM. त्यस्तै गरेर मेघराज साउद हुनुहुन्छ, गुड मर्निङ हजुर। उनको सम्झनाले मेसेज गर्दै हुनुहुन्छ। राजेन्द्र बज्राचार्य गुड जब भन्दै हुनुहुन्छ, thank you so much. Bikhim Gurung हुनुहुन्छ, गुड मर्निङ हजुर। नगेन्द्र राईजीलाई पनि धन्यवाद, शुभ प्रभात हजुर। उषा नेपाल हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। दिनेश केसीलाई पनि धन्यवाद छ। भरत राज श्रेष्ठ हुनुहुन्छ, धन्यवाद। अब ल के गरौँ भन्नु, राशिफल सक्यो, स्टोरी पनि सक्यो, अब तपाईँको म्यासेजहरू मात्रै छ, म्यासेजहरू पढेर बसौँ कि जाम अब भन्नुहोस् ल, जे भन्नुहुन्छ त्यही गर्छु। Rai Chamling Karanji, thank you so much. Okay, south Yogen हुनुहुन्छ, सिक्किम शेर्पा हुनुहुन्छ। सिक्किम भनेको मलाई कति राम्रो लाग्छ, जानु मन लागेको छ, म जान पाएको छुइनँ है। Magarji thank you so much. Rabin Tiwari धन्यवाद। नगेन्द्र सिंह राधे राधे हजुर। तेजबहादुर तामाङ हुनुहुन्छ, गुड मर्निङ हजुरलाई पनि। श्याम ढकाल गुड मर्निङ। सरोज मिश्र धन्यवाद। नवीनजी धन्यवाद। Good morning all of you, good morning Nepal and Nepali. हामी नेपाली जहाँ भए पनि गुड मर्निङ वर्ल्ड। विश्वको जुनसुकै कुनामा छरिएर बसे पनि यो प्रविधिले हामीलाई बाँधेर राखेको छ नि त होइन। प्रविधि भएन भने हामी त कस्तो हुन्छ होला जस्तो लाग्छ मलाई। एउटा कुरा मलाई के सेयर गर्न मन लागेको छ भने होइन, हामी धेरैजना जस्तै अब डिप्रेसन हल्का मलाई भएको छ भनेर कसरी थाहा हुन्छ भन्ने कुरा, तपाईँ बाटोमा जाँदै हुनुहुन्छ, एउटा हिजो अस्ति मैले भन्दै थिएँ, भन्दा भन्दै काट्यो होइन, अनि तपाईँ र तपाईँको साथी जाँदै हुनुहुन्छ, एउटा मान्छे तपाईँसँग बोलेन, तपाईँको एकदम मिल्ने मान्छे तपाईँसँग बोलेन, त्यसपछि तपाईँको रियाक्सन के हुन्छ, तपाईँले के सोच्नुहुन्छ मलाई एन्सर दिनुहोस् ल। तपाईँले के सोच्नुहुन्छ? तपाईँले सोच्नुहुन्छ कि यो मान्छे मसँग रिसायो कि किन रिसायो होइन, हिजोसम्म त राम्रै बोल्थ्यो ला, मैले यसको के गल्ती पो गरिदिएँ कि, यस्तो खालको थिङ्किङ गर्नुहुन्छ। किन बोलेन, बोल्नुपर्ने मान्छे बोलेन, मैले पो केही नराम्रो भने कि, सधैँ बोलेर हिँड्ने मान्छे आज बोलेन, तपाईँलाई नराम्रो लाग्छ, तपाईँलाई हर्ट हुन्छ, ऊ बोल्दैन तपाईँलाई हर्ट हुन्छ, त्यस्तो हुन्छ? हुन्छ कि हुँदैन भन्नु त, भन्नु न, हुन्छ कि हुँदैन? कोही साथी तपाईँसँग बाटोमा एकदमै मिल्ने साथी भेट्नुभयो, बाटोमा हिँड्दाखेरि तपाईँको साथी र तपाईँ दुईजना हिँड्दै हुनुहुन्थ्यो, अर्को साथीलाई बाटोमा भेट्नुभयो, एकदमै मिल्ने साथी, तर तपाईँसँग बोलेन, त्यसपछि तपाईँलाई हर्ट हुन्छ कि हुँदैन, दिल दुख्छ कि दुख्दैन? मसँग बोल्नुपर्ने मान्छे बोलेन, बोल्नु पर्थ्यो। यदि तपाईँलाई त्यस्तो हर्ट हुन्छ भने तपाईँ डिप्रेसन, एउटा हल्का टाइपको डिप्रेसन हुन्छ, त्यसमा तपाईँ प्रवेश गर्नुभएको छ, याद गर्नुहोला। हेर्नुहोस्, तपाईँको साथीले के सोच्छ, अर्को तपाईँसँग हिँडेको साथीले ए यसको के काम होला, आज यो टेन्सनमा होला त्यही भएर बोलेन, भरे बोलिहाल्छ नि होइन। पोजिटिभ के सोच्नुहोस्, 80% 90% मानसिक तनावहरू, डिप्रेसनहरू थिङ्किङबाट पूर्ण निको हुन्छ। यो एज my experience, जसले काम गर्छ, जसले धेरै सोच्छ, जसलाई धेरै काम गर्नुपर्छ, जसलाई संसार जित्नु छ, उसैलाई डिप्रेसन हुन्छ। टेन्सन किन लिने? तर चेन्जेस चाहिँ गर्नु पर्यो। मलाई डिप्रेसन छ कि, हाम्रो माइन्डमा सेराटोनिन भन्ने एउटा सेराटोनिन भन्ने चाहिँ तत्त्व अलिकति कमी भयो भने चाहिँ यो रोग लाग्ने गर्छ। त्यो सोच्नुहोस्, पोजिटिभ सोच्नुहोस् क्या, उसको केही काम थियो होला, ठिकै छ, मसँग बोलेन, यो सोच्नुहोस्, बेटर पोजिटिभ। तपाईँको साथीले सोच्छ केही होइन, तर तपाईँको सेराटोनिन भन्ने त्यो तत्त्व कम भइसकेको छ भने अनि तपाईँलाई हल्का डिप्रेसनले छोइसकेको छ भने तपाईँ सोच्नुहुन्छ मैले केही गल्ती गरेर पो बोलेन कि, यो मान्छे त सधैँ बोलेर हिँड्ने मान्छे, ऊ नबोल्दा तपाईँलाई चित्त दुख्छ भने यो हल्का टाइपको डिप्रेसन हो। बेलैमा के सोच्नुहोस् भने अबदेखि के सोच्नुहोस्, तपाईँलाई यदि त्यस्तो हुन्छ भने त्यो मान्छेको के काम थियो, मसँग बोलेन, भरे त्यो बोलिहाल्छ नि, नबोले त्यसकै मुख कालो, मलाई के को समस्या, यस्तो खालको थिङ्किङ गर्नुहोस्, आजैदेखि सुरु गर्नुहोस्। यदि तपाईँलाई त्यस्तो हुन्छ भने कि गएर बोलाउनुहोस्, किन नबोलेको, ए किन नबोले हिँड्छस्, के टेन्सन भयो कि के भयो कि मैले के गरेँ कि, अलिकति बोलेर हिँडे, त्यस्तो भन्नुहोस्। पर्फेक्ट हुनुहुन्छ तपाईँ। त्यसपछि तपाईँले आफैले आफैलाई औषधि गर्ने हो, त्यो तत्त्व आफैले ल्याउने हो आफ्नो हृदयभित्र, आफ्नो माइन्डभित्र त्यो तत्त्वलाई आफैले तपाईँले ल्याउन सक्नुहुन्छ। त्यसको लागि के गर्नुहोस्, बेलैमा सोचिहाल्नुहोस्। तपाईँलाई त्यस्तो लाग्यो भने ए म किन लाग्नु, मलाई त अलिकति यो प्रब्लम पो छ कि क्या हो, होइन, मलाई समस्या छ कि क्या हो, मलाई केही मतलब छैन, त्यो नबोले पनि किन बोलेन, काम होला त्यसको, के टेन्सनमा होला बिचरालाई भन्नुहोस्। कि तपाईँलाई त्यस्तो धेरै फिलिङ भयो भने गएर सोधिहाल्नुहोस् त, किन बोल्दैनस् मसँग, के भयो है, किन नबोली हिँडेको, त्यहीँ समस्या खतम हुन्छ। अनि तपाईँको कोही साथी रिसायो कि भन्ने लाग्यो, फोन गर्न खोज्नुहुन्छ, फोन गर्नुभन्दा अगाडि नै के सोच्नुहुन्छ भने मैले फोन गर्दाखेरि यसले मलाई गलत जवाफ पो दिने हो कि, किन फोन गरिस् भनेर गाली पो गर्ने हो कि, त्यो सोच्नुहुन्छ भने त्यो पनि एक प्रकारको डिप्रेसन भयो, सेम प्रब्लम भयो। यसको लागि के गर्नुहोस्, फोन गरिहाल्नुहोस्, जवाफ पाइहाल्नुहुन्छ, उसले राम्रो बोल्छ, जवाफ पाइहाल्नुहुन्छ, उसले राम्रो बोलेपछि तपाईँलाई शान्ति भइहाल्छ। भने यस्ता खालका सामान्य समस्याहरू तपाईँले घर बसी बसी आफ्ना मानसिक तनावहरू निको पार्न सक्नुहुन्छ। हामी सबैलाई हल्का न हल्का रूपमा मानसिक तनावहरू भइरहेको हुन्छ। हामी हरेकजना काम गर्ने चाहना राख्ने मान्छेहरूलाई होइन, काम गर्न खोज्छौँ, काम गर्दा अलिकति अनसक्सेस भयो भने पनि यस्ता कुराहरू हुन्छ। तर बी पोजिटिभ, सकारात्मक सोच राख्नुहोस्, जीवनमा अगाडि बढ्नुहोस्। धेरै धेरै धन्यवाद आजको लागि। कमल रसाइलीजी मलाई पनि यस्तै भएको थियो भन्दै हुनुहुन्छ, thank you so much. ओमचन्द्रजी धन्यवाद छ। हाम्रो लालबहादुरजी, झरेन्द्रजी good morning. Sushil Magarji thank you so much. म के सहायता गर्न सक्छु भन्नुहुन्छ, thank you so much हजुर, धन्यवाद छ। विष्टजी thank you so much. Gopalji hello हजुर। रोहनजीलाई पनि धन्यवाद छ। सुशान्तजी धन्यवाद छ। लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, गुड मर्निङ हजुर। केशवराज पौडेल हुनुहुन्छ, धन्यवाद हो बहिनी लेखिदिनुहुन्छ। आशिषजी अल the best, राम्रो कुरा हो भन्नुहुन्छ, thank you so much. डिप्रेसनको औषधि योग र धार्मिक अध्यापन मात्र हो, नभए जिन्दगीको उतार चढाव हो नि हजुर। तर डिप्रेसनको औषधि त्यो भन्दा पनि के हुन्छ भने नि, ध्यान, ज्ञान र व्यायामको अभावले डिप्रेसन हुन्छ। कर्मको कमी भयो भने डिप्रेसन हुन्छ। कर्म गर्नु पर्यो। प्रकृतिले पनि स्वयं आफ्नो कर्म गरिरहेको हुन्छ, हावा हिँडिरहेको हुन्छ, हावा चलिरहेको हुन्छ। हावा चल्न बन्द भयो भने के हुन्छ, गुम्सेर त्यहीँ ब्लास्ट हुन्छ, हामी सबैजनाको अस्तित्व नै सकिन्छ। पानी, प्रकृति, नदी बग्न छोड्यो भने के हुन्छ, जताततै नदी बगेर के हुन्छ, नदी बग्नुपर्छ, हावा चल्नुपर्छ। हाम्रो जिन्दगीले पनि कर्म गरिरहनुपर्छ। प्रकृतिले कर्म गरेको छ भने, कर्मको अभाव भयो भने, कर्म कम भयो भने हामीलाई डिप्रेसन हुन्छ। धर्म र कर्मको अभावले डिप्रेसन हुन्छ। धर्म पनि गर्नुहोस्, कर्म पनि गर्नुहोस्, योग, ध्यान र व्यायाम गर्नुहोस्, पोजिटिभ सोच्नुहोस्, सकारात्मक सोच्नुहोस्। मैले भने जस्तो अब कहिलेकाहीँ चाहिँ के हुन्छ, डिप्रेसनले गाँजिसकेको छ भने तपाईँले व्यायाम गर्दा पनि हुँदैन, ध्यान गर्दा पनि हुँदैन। ध्यान गर्नलाई मनै लाग्दैन। यसरी लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, रिल्याक्स हुन्छ। स्टेजमा कसैले बोलाउँदा होस्, पर्फर्मेन्स गर्दा होस्, स्टेजमा एङ्करिङ गर्नलाई तपाईँलाई कसैले तपाईँको नाम उच्चारण गरोस् त तपाईँको हृदय यति धकधक गर्न थाल्छ, यति बढ्न थाल्छ होइन। लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्, चट्ट जानुहोस्, स्ट्यान्डर्ड तरिकाले बोल्नुहोस् होइन। त्यस्तै हुन्छ के। र कर्म गर्नुभयो भने यस्ता मुला डिप्रेसन कहाँ जान्छ जान्छ। तर कर्म गर्छु भन्दैमा एकदमै दिमागलाई चाहिँ फ्रस्ट्रेसन राखेर हातले मात्रै काम गरेको गरे गर्नुभयो भने झन् डिप्रेसन हुन्छ। शरीरलाई आराम पनि चाहिन्छ होइन। यो सबै कुराहरू चाहिँ हो। र कहिलेकाहीँ यो डिप्रेसन लागिसकेको छ भने कहिलेकाहीँ औषधिहरूको पनि सेवन गर्नुपर्ने हुन्छ। धेरै हदसम्म गइसकेको छ भने 10% मात्र र 90% चाहिँ हामी आफैले निको पार्न सक्छौँ। यहाँ सबैजना मुक्त हुनुहोस्। तपाईँले यस्ता कुराहरू स्कुल लेभलमा, स्कुलमा आफ्ना बालबच्चालाई सबैलाई यसको बारेमा चाहिँ जानकारी दिनु आवश्यक हुन्छ। यही हो जिन्दगी हजुर। आफ्नो ख्याल गर्नुहोला। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो लागि पनि कमेन्ट गर्नुहोस् हजुर। हजुरको कमेन्ट्सको म आभारी हुनेछु। मन पर्यो भने चाहिँ लाइक तथा सेयर गरिदिनु होला। ज्योतिष दुर्गा प्रसाद भण्डारी पनि कार्यक्रम हेर्दै हुनुहुन्थ्यो, म अघि देख्दै थिएँ। गुरुजी हजुरलाई धेरै धेरै धन्यवाद, राशिफल तयार गरिदिनु भएको छ। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला। धन्यवाद छ यहाँहरूलाई। र चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव हामीलाई त्यहाँ म्यासेज पनि गर्न सक्नुहुन्छ। ओएस नेपालको हाम्रो चाहिँ पेजमा गएर चाहिँ यहाँले म्यासेज गर्न सक्नुहुन्छ। कार्यक्रम रेकर्डेड हेर्न सक्नुहुन्छ। आजको लागि चाहिँ हामी सबैजना बिदा चाहन्छौँ। तपाईँलाई पनि धेरै धेरै आभार हजुर। आफ्नो राम्रो ख्याल गर्नुहोस्। जिन्दगी के छ हजुर, यो थुतुनो त माटोमा मिलेर जाने हो कि जलेर खरानी हुने हो। यस्तो मुला मुखको लागि, यो मुला पेटको लागि आफ्नाको चित्त नदुखाउनुहोस्। कसैसँग नराम्रो व्यवहार नगर्नुहोस्।
कतिखेर फुस्लुक्क खुस्केर जान्छ दुनियाँले तपाईँलाई राम्रो भन्नुहोस् न, नराम्रो बानी कसैसँग पनि नगर्नुहोस्, नराम्रो दुराचार, अत्याचार, अन्याय यो कसैलाई पनि नगर्नुहोस्। जीवनमा सुखी भएर बाँच्नुहोस्। यहाँलाई भगवान पशुपतिनाथले सद्बुद्धि दिउन्, सदाचार दिउन्, सज्जीवन दिउन्। मेरो तर्फबाट शुभकामना, प्रार्थना छ। म आशीर्वाद दिने त कोही पनि होइन, तर म प्रार्थना गर्न सक्छु हजुरको शुभ जीवनको लागि, शुभ पलको लागि। सारा नेपाली खुसी रहन्, सुखी रहन्, चुस्त मस्त रहन्, व्यस्त पनि रहन्। आजको लागि हामी सबैजना आज्ञा चाहन्छौँ। नमस्ते, शुभ दिन, बाई बाई।